अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार गरेको भन्दै पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसहित 14 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र निर्माण कम्पनीबीच भएको व्यावसायिक सम्झौता तथा खरिद सम्झौता विपरीत ठेकेदार कम्पनीलाई कर तथा महसुल तिर्ने दायित्वबाट जानी जानी उन्मुक्ति दिई भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री कार्कीसहित 14 जना विरुद्ध आरोपपत्र दायर भएको हो। अख्तियारले 3 अर्ब 65 करोड 5 लाख 22 हजार 160 रुपैयाँ हानि नोक्सानी पुगेको दावी गर्दै त्यही रकम बराबरको बिगो, जरिवाना तथा कारबाही माग गरेको छ। मुद्दामा तत्कालीन अर्थमन्त्री कार्कीसहित तत्कालीन अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन सचिव महेश्वर न्यौपाने, सहसचिवहरू सुरेश आचार्य, डुन्डुराज घिमिरे, केवल प्रसाद भण्डारी, नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम तथा राष्ट्रिय गौरव आयोजनाका तत्कालीन आयोजना निर्देशक एवं पूर्व महानिर्देशक प्रदीप अधिकारीलाई प्रतिवादी बनाइएको छ। यस्तै अर्थ मन्त्रालयका तत्कालीन उपसचिव युवराज पाण्डे, शाखा अधिकृत उर्मिला भण्डारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन इलेक्ट्रोनिक इन्जिनियर सहित 3 अर्ब 65 करोड 5 लाख 22 हजार 160 रुपैयाँ
चाइना CAMC engineering company लिमिटेडले तिर्न बुझाउन पर्ने करारीय दायित्वबाट ठेकदार कम्पनीलाई जानीबुझी उन्मुक्ति दिएर ठेकदार कम्पनी र आफू लगायतका राष्ट्रसेवक समेतलाई गैर कानुनी लाभ र नेपाल सरकारलाई को सार्वजनिक सम्पत्तिमध्ये बिगो रु 3 अरब 65 करोड 5 लाख 22 हजार 160 रुपियाँ सरकारी सम्पत्ति हिनामिना, हानि नोक्सानी एवं दुरुपयोग गरी गराई भ्रष्टाचार निवारण ऐन 59 को दफा 17 बमोजिमको कसुरमा ऐजन दफा 17 बमोजिमकै बिगो रु 3 अरब 65 करोड 5 लाख 22 हजार 160 बिगो कायम गरेर सोही ऐनको पहिलो संशोधन सहितको दफा 3(1) ज बमोजिम कैद र 3(1) दफा 3(1) बमोजिम जरिवाना गरी दफा 17 बमोजिम बिगो असुल उपर हुन माग दाबी लिएर 14 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपपत्र दायर गरेको छ।
बिगो माग गर्दै विमानस्थल निर्माणमा अनियमितता गरेको आरोपमा यसअघि नै मुद्दा दर्ता गरिसकेका 6 जना विरुद्धको दोहोरो मुद्दा दर्ता भएको लामिछानेले बताउनुभयो।